गयोमा झन् ठोक्यो।
कसलाई?
यो स्पिडमा त्यो झुम्केको त्यो यस्तो काट्दाखेरि गर्दा डोयोमा झन् ठोक्यो त्यो।
को चाहिँ?
ए टेम्पो।
तमीले?
टेम्पूले यसले चाहिँ खेदाएर गयो क्या।
टोटोलाको फुल खान आऊ है भनेको कान्छीले उसलाई दिइरहेको थियो कि, अनि होइन
दिउँसो दिउँसो चाहिँ बाँध्नुपर्छ क्या यसलाई। हेलो सुटी भाउजू, के छ हालखबर? सुतेर उठेको? आमामामा सुतिएर त सुते सुते
दिएको थिएँ कि उसलाई, यहीँ दिन्छु म थुनालाई ए नानालाई भनेर।
यहाँ न यहाँ थोप्रा सुतेर उठिरहेछ दिउँसो।
यहाँ पनि छ। नकर न हौ ला।
मेरो भात आमा भात खाइसक्छु।
थोरै पारेको त।
ल साथीहरू, खानपिन हुन लाग्यो। अब यहाँनिर सबैजनालाई स्वागत छ आजको हाम्रो गन्थनमा। बिहानबाट चाहिँ हामीले स्टार्ट गरेनौँ भलक, किनभने हाम्रो सुटी आज सुतिरहेको थियो 10 बजीसम्म।
अरे ला भनेर मलाई उता जाऊ अनुहार चाहिँ सुतेको भन्छ।
त अनुहार हेर्नु साथीहरू, अनुहार पुरै सुतिरहेछ क्या। अब अनुहारले बताउँछ क्या, जिङरिङ्गै परेर अहिले सुत्दा सुत्दा गरेर उठेको सुटी। घाम लागेको त आम्मा मस्त चिम्मा पो हानिरहेको। अघि म त्यहाँ गएर झ्यालबाट च्याएर हेरिदिइरहेको त। उही सुटी त
झ्यालबाट च्यारेर म झ्यालमा सुतेकै थिइनँ है।
यता प्यासेसमा सुतीहरू बस्छ क्या। कस्तो कस्तो छ
मै लैजाऊ है।
त्यो चाख्नु त, कस्तो बनाएको मैले सब बनाएको सब्जी।
तैँले बनाएको सब्जी भरे नमिठो हुन्छ नचाख।
ल साथीहरू, सानो पड्किँदैन त के भयो
अनि भातै खाएको छैन।
हो र? त्यसले कहाँ अघि देवाकोमा भ्यायो होला नि।
को देवाले दिन्छ, देवाले दिन्छ खान्छ त्यसलाई देवाले दिन्छ।
अन्त देवाले अन्त मासु बिना भातै खाँदैन। त्यहाँ मासुसँग दिँदा नि सुन्दै छोड्दैन, यस्तो छ यिनीहरू नि। ए कहाँ ओइल आइछ?
कहाँ जानु हो? माथिल्लो घर तल्लो घर
गर्मी भएछ?
छैन गर्मी आज त के को गर्मी आउनु।
टोले मेरो भाइलाई, टोले टोले टोले। अब के गर्नु, सुतेर त अघि बढ्नु होला नि। आम्मामा कस्तो मिठो हावा आयो यताबाट, डेट टेरिका साथीहरू है। हावामा त बस्नुपर्छ एकछिन त, नत्र त मजा आउँदैन। म यत्तिकै यहाँ यसरी निदायो भने आमा के हुन्छ? के हुँदैन? ल मेरो आमाले केही हुँदैन, आमाले केही हुँदैन भनिसक्नु सकियो नि साथीहरू। लु लु क्या यहाँ कसरी मलाई सिकाउनु त कुरिलो रोप्ने ठाउँ यहाँनिर बनाउनु पर्ने भयो साथीहरू। कुरिलो रोप्ने ठाउँ, कुरिलो रोप्ने ठाउँ अन्त पानी पनि यता बगाउनु पऱ्यो। जम्ममा भएको पानी त उता जाने बनाउनु पर्छ जस्तो लाग्यो।
यो सोफा फ्याँक्नुपर्छ पहिला, अनि मात्रै गर्नुपर्छ।
फ्याँक्छ सोतर, सोतर फ्याँकेर त हुँदैन। यहाँ एउटा यस्तो पानी फ्याँक्ने बनाउनु पर्छ पानी जाने।
त्यहाँ होइन, अलिक तलबाट।
के को तलबाट, यहाँमा उताबाट भन्छु झन्। यता सबै पानीहरू यताबाट आएको त्यहाँ बग्ने बनाउनु परेन।
यताको पनि जान्छ नि त, अलिकति यसो उँधो बनाएर।
यहाँदेखि उता त ओह्रालो छ, जाँदैन उता। यहीँबाट त जाने हो नि उता त। अनि उहाँ छेकिदिनुपर्छ क्या। त्यो टिनको पानी चाहिँ उता बग्ने बनाउनु पर्छ। त्यो टिनको पानी सबै यता मलतिर आउँदो रहेछ। कस्तो सुतौँ सुतौँ लाग्दो मौसम भएको यहाँ
ओ यो सुत्नु मन लाग्छ, त्यो उठ्नु मन लाग्छ। हो, ठगुइनीले ठगो ठगो र खायो।
अहिले। साथीहरू अब म यहाँनिर पानी उता कट्ने बनाउँछु अनि यहाँ हाम्रो कुरिलो रोप्ने ठाउँ बनाउनु पर्ने छ। अब म लागेँ कामतिर। फेरि म काम गरेपछि डेन्जर काम गर्छु कि, अनि त्यही भएर अलि मेरो बानी मलाई मन पर्दैन हौ। मेरो बानी मलाई नै मन पर्दैन हौ। यहाँ यो बाख्राले घाँस छोडेको यसलाई त किर्ना होइन्जेल भएछ नि त घाँस त नि, फ्याँकिन्जेल। त्यहाँ नखाइन्जेल त तँलाई त म कहाँ लगाइदिन्छु र घाँस। हजुर दुइटा ल्याउनु न, कुनले सजिलो हुन्छ। अब हाम्रो चेफ्लीहरू कता छ?
मुढैमा तेरो भुँडीमा काटौँ त।
के भएको?
मुढै भएको छ क्या यो कुत्ते,
ए यसले त हुँदैन।
हुँदैन होइन? उता पानी खोल्ने चाहिँ भनेको।
ए उता त त्यसले। ल खोइ मेरो अदुवाको खोक्साङहरू। हामी गम्बुट लाएर काम गर्छ आज। हामी गम्बुट लाएर काम गर्छ, हामी गम्बुट लाएर। के के छ जाँट, के के छ जाँट। आमामामा धुलो त नि।
अब त्यहीँ झारेको अब खोरी।
अनि ओ नो,
बुद्धि पनि कता कता जान्छ हौ घरिघरि त।
बुद्धि पनि कोटा कोटा जाँदो गयो त। ओ नो, लु यहाँ क्यामेरा पल्ट बस्नु तपाईँ।
पक्रिन्छु यहाँ त्यसै त त्यहाँ मलाई रिस उठिराखेको बेला।
के भयो? म फेरि काममा लागेपछि साथीहरू यस्तो खतरा लाग्ने बानी छ कि मेरो,
खतरा उठ्ने पहिला फेक्ने हो कि कपालमा
त्यही बानी मलाई मन पर्दैन क्या। मलाई आफ्नै बानी मन पर्दैन क्या। काममा लागेपछि म डेन्जर लाग्ने बानी छ क्या। अब आज म सब सिनिक हानिदिन्छु क्या। हामी कस्तो काम करैछि भन्दाखेरि हामी दामी काम करैछि होइन।
झार्छ।
ए को कोले लान्छ दामी छ त र। काम जारी चलिरहेछ साथीहरू। हामी यसलाई टक्कै यहाँनिर उयो गर्छौँ।
उयो पोलाको उयोले बाँधिदिनुपर्छ होला।
ओके वाचिङ। लु लु छिटो गरेर जानु न, छिटो रेडी हुन्न तपाईँ?
भाउजू ऊ नु कुकुर नुहाइदिएछ।
भाउ त एकैछिनमा रेडी। कहाँ गएको हो फेरि? अहिले म गर्दिनँ र नि, आफै गर्नु है।
उता उयो ल्याइदिन्छु।
तेरिका झन् भन झन्, म गरिरहेको छु त, म आफै लान्छु, छोड्नु होस् ल्याउनु।
ऊ यस्तो बान्ने कोलाको दाम छ।
त्यो कोलाको दाम त ऊ गर्दैन अहिले, भाउ ऊ बेमा ल्याएर लगिहाल्छ नि।
कसरी यसरी यसरी चाहिँ देखिँदैन।
यसरी हो, यसरी हातले चाहिँ हौ तेरो, अँ हौ तेरो, हौ तेरो, सिधा बनाउनु ल।
ए
ल साथीहरू, हाम्रो आमाले आज भ्लग बनाउँदै हुनुहुन्छ है।
अनि आँखै देखिँदैन त नि, ऊ यताबाट छेली जाँदो रहेछ त।
ल
ल राईको छाउरोको आज के अरे 11 बजी जोस चलो अरे। अनि सुतेर भुँडी फुलाउनु चाहँदैन अरे, काम गरेर सुकाउनु चाहन्छ अरे गाइसहरू।
हो नि अन्त
उफ त्यति बोक्दा पनि सुक्छ। ओइ त्यहाँ होइन, अझै परै
त्योभन्दा धेरै पर लानु त
हट, त्यहीँ त मुसा लाग्छ अहिले फेरि।
सुकाउने त हो नि।
अलिक पर फ्याँक्नुपर्छ।
कहाँ मेरो एउटा स्वेटर कहाँ भयो त्यो?
लु ए लु
बाङ्गो भइसक्यो भिडियो चाहिँ।
काम गर्नु अरे, घरि ग्लोभ खोज्छ, घरि गमबुट खोज्छ। अल्छेहरूको कामै अर्कै हुन्छ भनेको त्यस्तै हो।
अल्छीको काम होइन नि, अर्कै हुन्छ होइन कि?
यो बाख्रा पनि मातिएर घाँस दिएको नखाने।
यो भनेको सेफ्टी हो, सेफ्टी, आफ्नो सेफ्टी।
मलाई त सेफ्टी पनि चाहिएन, चेप्टी पनि चाहिएन। कमिला छ होला हेर्ने, अहिले फेरि टोकेर तेरो सेफ्टी निकालिदिएला फेरि। अनि
आजको भ्लग चाहिँ साथीहरू हाम्रो आमाले बक्कैदा गर्दै हुनुहुन्छ। मेरी आमा भ्लगर हुन खोजिरहेछ आज।
हो काठ पनि आएन हौ, आयो आयो आयो।
के भएको? पनि होइन भयो भन्छ झन्।
ल हे ल, यो कहिले ढुँडाहरू खेल्नु होला नि नारायण देवताको। ल बिहान चाहिँ छिटो गरौँ न भन्दा गर्न भन्दा देख्दैन। अब जब 12 बजेको घाम हुन्छ अनि काममा निस्किन्छ, अनि के गर्नु। अलिक पर राखेर एक ठाउँमा राखिदेऊ, कुहिन्छ त्यहीँ।
यहाँ पछि डढाउनु पर्छ हो, टाढो लाग्यो भने धेरै लाग्यो, टाढो लाग्यो उस्तै हो के, यता यतै डढाउनु पर्छ, यता यतै मल पुगेको छैन। यिनीहरूले मलाई हिँड्नु अप्ठ्यारो गरिरहेको छ। यहीँ उयो डढी गइसक्यो ल सबै।
कुहिसक्यो क्या यो त, अनि डाक्ला हो नि त, माथि माथिको त हो।
मल खाडी भए त खाडीमा हाल्दाखेरि कुहिन्छ नि, अब खाडी छैन हाम्रो। पहिलाको खाडी यहाँ थियो, सुँगुरको खाडी, गाईको थलो यहीँ थियो, यही घर किचनमा। के गर्नु उहिले आनामाना घिउ खाएको भन्थ्यो, त्यस्तै घिउ गाई पालेर दही मही खाएको मान्छे अहिले के गर्नु, 50 रुपियाँको मही किनेर खानुपर्छ। अनि दही छ 110 रुपियाँको किलोको खानु पर्यो, दुध 80 रुपियाँको। जिन्दगी यसरी चल्दो रहेछ, जसो गर त्यसै हुँदो रहेछ।
अनि अब तपाईँलाई पहिलाकै जस्तो गरिरहनु भनेको छु त म, हामीले भनेको छौँ त, भनेको छैनौँ नि होइन।
अब मेरो पालो सक्यो, तिमीहरूको पालो त हो नि, तर के गर्नु, बरु चौलेनी के अरे चौलेनी र भात खाइन्छ, गाई पालेर खाइँदैन भन्छन्। के गर्नु अब, जेसुकै गर भनेर आफू त सकिँदैन पनि।
त्यही त मेरी आमा सक्दैन भनेर त यहाँ नआउनु, म आफै गर्छु, बारीतिर ननिस्किनु भनिरहेको छु त।
अलिअलि त्यो झिक्र तान्नु सघाउँछु भनेको हल्ला गर्नु थालिगयो, अनि छोडिदिएको मैले।
म तानिहाल्छु त।
त्यस्तोहरू त उतै फ्याँकिदेऊ न हौ।
ए मुसाले त अनि
ओ हो त्यस्तो हुन्छ क्या, दुलो बनाइहाल्छ क्या, जहाँ हत्याइ पनि दुलो बनाउँछ। यो मुसाको जात चाहिँ त के जात रहेछ हौ।
केमा त्यो खाऊ।
पोहोर पनि मैले है बाख्राको झिक्राहरू खोजेँ, यहाँ सफा गरेर फ्याँकी हिँड्दै म साह्रो भएको,
फेरि पनि अनि
काठहरू बोकी हिँड्दा
यहीँ साह्रो हुनु खोजेको होइन।
घर बनाउँदाखेरि
ल साथीहरूलाई स्टोरी कहानी भनिदिनु है, कसरी बिरामी भएको,
के गर्नु, यस्तै हो,
के भएर बिरामी भएको मेरी आमा।
नसोचेको कुराहरू आइलाग्दो रहेछ एकैछिनमा। हराएर त गइनँ, फर्केर त आएँ, तर हराएर गएकै बेस हुन्छ। यो दुखेर न उभिनु सकिन्छ न बस्नु सकिन्छ। ढाडको अपरेसन गरेपछि पनि साह्रो रहेछ है गाईचो।
गाई छो, साह्रो रहेछ गाई छो। खोइ मेरो टोपी कहाँ हुन्छ? टोपी
ओ लु अब टोपी खोज, के के खोज
होइन, काम गर्दा लाउने टोपी कहाँ पर्यो हौ?
भन। ए तँ त कहाँ लाउँछौ?
टोपी किन लाउँदैन र हौ? हेर्न आज मैले कस्तो खतरा काम गरिरहेको छु, पसिना पसिना भएको देवर थाहा छैन है, हेर्नु त है।
के काम? ए हो रहेछ।
बा
यो दुई डल्ला भात बचेछ, के गर्यो?
म हेर्नु न कस्तो मैले सफा गरेर चिल्लो बनाएर पानी जाने ठाउँ बनाइरहेको छु।
कराइसा बारी बनाएको?
अब त्यहाँनिर टक्क उयो कुरिलो रोप्नु पर्ने छ,
ए ल,
त्यहाँ कत्रो थाप्रा छ त्यहाँ उयोको
अनि हो यस्तो काम गर्नुपर्छ नि त।
डच फेरि आम्मामा,
ल है, घरमा छोरा भएको र नभएको,
त्यहाँ डच हेर न डच। अहिलेसम्म चाहिँ कसले गरिरहेको छ? छुट्टी लगाएर गरिदिएको छ नाटक।
घरमा छोरा भएको र नभएको अन्तर पर्छ।
उनीहरू चाहिँ हेर न चिलिचिट्ट परेर आम्मामा चोखिनु पर्ने घरि नै घरि नै।
आज
के
पत्ती उठाएर ल्याउने हो जाँदा
अब
500मा,
500 रुपियाँमा
500मा पत्ती
कता फर्केको यो पङ्कज दाइ फेरि?
हो। यस्तो गर्नुपर्छ। अब कुरिलो रोप्ने ल
टेन्सन नगर न, पछि कुरिलो फलेपछि खुवाउँछु।
खान्छु नि अनि म पनि, मैले त बिउ ल्याएको हो त।
कहाँबाट
आमालाई सोध त।
ल्याउँछ ल्याउ सुटी?
अबुई आमालाई सोध।
छेउमा चाहिँ किन आउनु हौ सुटी, गर्मी भएको बेलामा?
अनि के हुन्छ त, झन् आउँछु हौ बरु भन्दा त।
अरे अहिले सुटीलाई यहाँ गर्मी भएको बेला पसिना दलिदिन्छु र नि फेरि।
उयो
हेर्न है कस्तो भिजेको, एकैछिन काम गरेको।
ए भिज्छ त्यस्तो त, के के भिज्छ भिज्छ पसिनाले।
के भिज्छ अरू चाहिँ सुटी? के
लुकाको भिज्छ नि। नहसाउन पानी खाँदा चाहिँ सर्दिन्छ
लुगाको चाहिँ के छ होला फेरि त्यस्तो भित्र सुटी।
छ नि। अब त्यो
ल साथीहरू, मैले त्यहाँनिर चट्ट चिल्लो बनाइसकेँ होइन, तपाईँहरूलाई म देखाउँछु।
राम्रो काम गरेछु आज चाहिँ भन्दा चाहिँ।
ए
त्यो पानी जाने बनाएको
टक्क यहाँबाट म अघि त्यहाँ त्यत्रो थुप्रो सबै फ्याँकिसक्यो।
ऊ त्यो मलको
अब यो चाहिँ कि देमा गाईले लान्छ कि हरा कुरेनले लान्छ? लान्छ भने त देमा गाईले के गर्छ? त्यहाँ साह्रो पानी जम्यो क्या, उता बगाइदियो भने त सर्क्क जान्छ नि त।
सबै पोहोर पनि लगिदिएर नि पोहोर लसुन रोप्ने म गरेको थिएँ नि। योपालि त ए मैले यसलाई मुढाहरू लगाएर पो नभए त्यहीँभित्र पस्छ पानी।
त्यो पोहोर पारेको थिएन।
थिएन, सबै लगेको थियो, थिएन।
थिएन नि। ल अब चाहिँ सही हो। ल डाक्टर,
ला सबै के गर्छ गर्छ।
किन सुत्नु? ए यो खाने
अब कहाँ म सुत्ने हो त हौ?
होइन, म चाहिँ किन सुत्नु भनेर सासूलाई पछ्याउँदै हिँडेको भरे त ट्रेन उयो त्यो माथि उयसमा टपरीमा मोमो खुवाइहाल्छु चुनाले, बेलुकाको छाक भयो।
ए आमा सुटीलाई टपरीमा मोमो नखुवाउनु है फेरि, टपरीमा मोमो भन्दैछ नखुवाउनु है, मोटाएर फुट्न आँटिरहेछ। हामीले गर्दा पनि अलिकति यहाँ मोटाउने लुताउने वातावरण छैन क्या यहाँ। सबै सबै आफ्नो आफन्तले जेठी आऊ न लाउ भन्छ, छल्के एउटा छल्के त खाऊ भन्छ।
अँ है हो, साँच्चै मायै गरेर म त मोटाएको मोटाएको छ नि, लुते भइसकिन र।
अनि लुते हुने वातावरणै छैन।
तिमी चाहिँ नि त साला
डचक डचक के म सुटी
आइमाईको पाठेघर फर्केको भन्दा ठुलो भुँडी फर्काएको छ हिँड्नु रहेछ।
यो भुँडी नभटाइ म यो भुँडी नभटाइ छोड्दैन क्या साथीहरू, साह्रै भन्यो क्या सुटीले मलाई। आइमाईको पाठेघर अरे के के अरे के के अरे, मलाई त वाक्कै लागिसक्यो क्या।
हाम्रो भन्दा तिमीहरूको एउटा सामान हुँदैन रहेछ नि। नि हो नि, आज पो मलाई याद भयो ल। हो,
के
हाम्रो तिमीहरूको पाठेघर हुँदैन नि त,
तिमीहरूको पाठेघर हुँदैन नि त।
ए सुटी,
हाम्रो मात्रै हुन्छ नि।
त्यो तपाईँहरूको पनि अङ्गुर हुन्छ?
त्यो तपाईँहरूको पनि अङ्गुर हुन्छ।
अङ्गुर भने के हो के हो नि अब? ठिस हेरेको हेरेको हो, त्यसरी बोल्नु हुँदैन क्या सुटी जे पायो त्यही।
हेपेको
थाहै छैन क्या सुटीलाई अहिलेसम्म। अहिले
हेप्यो होइन,
कसले हेपो सुटी आफूले बोल्दा थियो भने अरूले चाहिँ बोल्नु नपाउने।
तिमी सानो होइनौ
तिमी सानो होइनौ।
सालालाई
तिमी सानो होइन सुटी, छोरी मान्छेको फलफुल हुँदैन, छोरा मान्छेको के अरे पाठेघर हुँदैन, छोराभरि छ नि। त्यस्तो कुराहरू हेरे हेरे भयो सुटी। तर साथीहरू चाहिँ मजाक मात्रै सुटीले कुरा निकालेर है, अन्त छोरा मान्छेको थोरै पाठेघर हुन्छ र होइन, त्यो पाइ बोलिन्छ क्या। तर मैले त्यो हल्का रिप्लाई दिएको मात्रै हो सुटीलाई, अरू केही पनि होइन। त्यस्तो अन्याय त नलिनु क्या। हो त्यसरी मुख चुप्पो बनाउनु पर्छ अनि बोल्दैन सुटीलाई।
आउनु त्यो के हो हेप्यो,
कस्तो हेपेको भन्छ अनि हुन्छ त फलफुल छोरी मान्छेको।
अनि हुन्छ त फलफुल छोरी मान्छेको।
फलफुल भनेको अघि
फलफुल र अङ्गुर एउटै, तर अङ्गुर चाहिँ फलफुलमा पर्दैन सुटी, अनि फलफुलमा अङ्गुर पर्छ। So what?
नाइ है, मलाई
नाइ मलाई
नहेप है, म फेरि म मासलाई आफूभन्दा ठुलोलाई अलिक इज्जत राखेर
हेर न साथीहरू, अब मैले उसलाई पनि भनेको छु है, अब छोरी मान्छेको भन्नु भनेको छु है, उसलाई भनेको अरे छुट्टी।
अनि अँ त भाउजू भन्दा सकिँदैन थियो।
कसरी अँ त भाउजू चाहिँ भन्नु, त्यो भएकै नभएको कुरा गरेपछि अँ त भाउजू किन भन्नु?
अनि तिमीहरूको हुन्छ त
अनि तपाईँहरूको पनि हुन्छ त।
मासला।
मसला।
अब के मैले यसमा मासाली भन्नु हुँदैन त्यस्तो।
साला छाडा,
हेर्नु होइन, म अहिले देवरले यसो होइन साङ्केतिक भाषाहरू चाहिँ डाइरेक्ट पनि भनेको छुइनँ साथी होइन, साङ्केतिक भाषा भन्दा पनि छाडा अरे देवरलाई चाहिँ, देवरलाई चाहिँ त्यति भन्दा पनि हुने अरे।
कस्तो लाज पो लागेर आयो
कस्तो लाज पो लागेर आएछ।
मलाई त। बित्थामा आएछु हौ
बित्थामा आएछु।
खानै खानु।
साथीहरू मजाक मात्रै हो त, त्यस्तो नराम्रो नसोच्नु होला प्लिज, कृपया। हाम्रो देवर भाउजूको मजाक, हाम्रो आमा चाहिँ यताबाट गइगयो नत्र हाम्रो आमाले पनि थप्थ्यो।
ए म त
यो परिचय पत्र लिन जान आँट्नुभएको छ हाम्रो आमा र बाबु चाहिँ। मैले चाहिँ अस्ति दिइसकेको छु,
हाम्रो दाजुको अब कहिले ल्याउनु?
तर मान्छे बिना चाहिँ दिँदैन, जो कोही पनि दुःख नपाउनु होला। मैले बाउको मेरो मैले ल्याइदिनु खोजेको, बाउ हाम्रो अब खुट्टा चल्दैन र त त्यस्तो छ र त ल्याउनु ल्याइदिनु खोजेको मानेन।
अनि हरकपुरे नि बडीहरूको त भएन अरे त, फोटा राम्रो निस्केन अरे त।
कहिले खुट्टा राम्रो
त्यो अस्ति त्यो उयसमा फिङ्गरिङमा खिचेको फोटो त्यही मङ्गलबारे जाऊ फोटा खिच्नु भन्नु अरे त।
कहाँ खिचेको त?
नाक मात्रै निस्केको छ अरे, गाला आँखा केही निस्केको सबै लिपेको छ अरे क्या।
कसले खिचेको त त्यो फोटो चाहिँ?
खोइ मेरो त धन्न राम्रै आएछ।
ल आज गन्थन यस्तै भयो साथीहरू, रमाइलो छ जिन्दगी। एकछिन काम गरेको लत्रकै भिजिहालेँ, यति साह्रो भुज्छु भनेर सोचेको तुरुरु चुहेको पसिना धार एकैछिनमा मात्रै पनि त्यति सक्दा गर्दा
ए म त अनि घाम कस्तो छ त अनि? ओ पसिना, मूलको पसिना फुटाउनु पर्छ किसानको छोरा भएर।
रिङ्गटा चलेर यहाँ बस्दाखेरि अनि बानी हराएछ हौ काम गर्ने यार घाममा टेट। पहिला त घाममा पनि काम गऱ्यो नि त हौ।
हो, मेलोमा पछि पछि नसकी ननिस्किने है, यही ज्यान हो। ढुङ्गा मुढा कति बोकियो सानो जङ्गलमा दाउरा कति बोकेको, आमामामा चोप चुइँदै गरेको, चोयाक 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 कराउँदै गरेको नै।
सके छ हौ अब चाहिँ एक्लो भयो।
एकताल पहिला सुरुमा पनि मेरो बाख्राले उयो टेकेर चाहिँ पहिला नै म कि भाइ पथरीमा मलाई डोकोमा दाउरा भारी लाउन आउँदैन थियो नि त।
हामीले बोकेको ठुटाहरू अझ लडिरहेछ।
उता हाम्रो त बिटा बान्थ्यो क्या, यहाँ चाहिँ डोको थियो, त्यो पनि डोकोमा पनि यति लामो लामो दाउरा ठिक्कको काट्नुपर्ने रहेछ होइन। अनि मलाई बन्चरोले दाउरा चिर्न आउँदैन थियो। अनि म सुरुमा जङ्गल जाँदा नि भाइ जाडो महिना त्यो आएको 1-1.5 महिना भएको थियो होला, कान्छी सुन्ना काइँली सुन्ना होइन। अनि म हाम्रो दाजु होइन, तिम्रो दाजु होइन, हाम्रो दाजु भनेपछि तिम्रो दाजु, अनि कतिजना गएको थियौँ के जाडो महिनामा सिमतरुल जाँड खाजा बोकेर छुनाहरू।
यहाँनिर पथरी आइसकेपछि यहाँ सिटिज
अनि अहिले सम्झेर त्यो ठाउँ पनि चिन्दिनँ। अनि पथरीकै हौ।
पत्री जङ्गल अघि जहाँ दिएको।
अनि दाजु चाहिँ रुखमा चढेर हाँगा झार्ने, आमा खालहरू चाहिँ लास्ने क्या, म पनि लास्ने, म परेको थिएँ। ओइ भाइ म त त्यो बनजाते त कहिल्यै देखेको थिइनँ नि त। आमामामा आमैहरू त मलाई त भाग नभनिकन फात्तारा फुत्ता भागेको, आफ्नै बुढा त रुखबाट झरेर भागेको, मलाई भाग नभनेको। म त त्यतिखेर त अनि म त उभिराखेँ होइन लाठी जस्तो। अनि मलाई त त्यो यस्तरी लस्कारै आएको थियो क्या 6-7 जना। अनि काइँली
त्यतिखेर त दाउरा पनि फ्री थियो, बन्जाते पनि हिँडिरहेको थियो नि त।
पुरा कति हिँड्थ्यो, कडा थियो नि त हाम्रो पथरी नि। मलाई त अनि बिचरै त्यो पछाडिकोले चाहिँ के भाइ अब यो भागेन भनेर होला नि होइन, भाग भनेर भन्नु होइन, पछाडिकोले चाहिँ भाग भनेर भन्नु। अनि बिचकोले चाहिँ सिर्काना बोकेको थियो नि त, अनि हान्न मुत्ने गरी भन्नु के हो। अनि र पनि म त लाटिरहेको छु अझै को हो को नि र मलाई थाहै छैन होइन। अनि भरे पो अनि अगाडिकोले त भाग्छस् कि मारिदिउँ भनेर बक्सिङ ताको अनुहारमा म त उभि छुन मेरो पाला बिस्तारै ब्याग सर्दै भाग्ने भएको त लहराले खुट्टा अल्झेर फेरि त्यही नै फुक्लुकै लडेँ।
सिन त त्यतिखेर राम्रो
अरे कस्तो बिजोग भएको नि। अनि भरे त हाम्रो जाँड सिमली खाइदियो। म त अनि हेरिराखेँ। अनि काइली सुना त कहाँ भुल्के पुगेको अरे जेठा र काइली सुना त बुढीलाई लग्यो कि मारो कि थाहा छैन।
हो र।
बुढा त त्यस्तो हुँदा आपतमा त सबैले आफ्नो ज्यान मात्रै बचाउँदो रहेछ, अर्कालाई वास्ता गर्दैन रहेछ नि। अनि छुना चाहिँ अलिक परतिर यत्रो नै त्यो बिलाउनेको पोथ्रामा लुक्नु भएको रहेछ क्या।
हाम्रो आमा
अनि छुना भन्दै रुएँ नि त, अब मुख बाको देख्छ भनेर यसो गर्नु मुख छोपेर छुना भन्दै रुएको त नि यता यता भन्नुभयो क्या छुनाले चाहिँ। अनि बिस्तारै बिस्तारै पछाडि हेर्दै सिर्कानाले बा जाडो महिनामा स्वाट्टै दियो भने त मुद्दिनँ त, जाडो महिना थियो। अनि पछाडि हेर्दै हेर्दै बिस्तारै अनि गएर यता भनेर भन्नुभयो छुनाले। अनि छुना र म त लुकेर हेरिरहेको, राणाहरूले त हाम्रो सिमली पनि खाइदियो, जाँड पनि खाइदियो, डोको सोको काटेर उता फ्याल्दियो नाम्लो होइन।
ए को रहेछ भरे चाहिँ बन्जा त कहाँ गर्ने पत्रिकै जङ्गलको?
बन्जाते नै हो रहेछ नि। म त नचिनेर नि उनीहरू चाहिँ चिनेर भाग्यो, भाग है बन्जाते आयो भन्नु नि त मलाई पनि नचिनेको नि।
होइन होइन, म त त्यो बनजातिहरू चिनेको कि नचिनेको बनजाति? ए र,
अनि त्यो बन्जाते त्यस्तो हुन्छ भनेर मलाई त्यो बन्जातेको ड्रेसै थाहा थिएन। अनि म कसरी चिन्नु?
अहिले लगाइरहेको छैन।
अहिले त हो नि त, अहिले त म पनि चिन्छु नि त नि ऊ परबाट नै। अनि कहिल्यै बिर्सिँदिनँ क्या, त्यस्तो दुःख गर्दा गरेकै हो यो ज्यानले।
त्यही त, हाम्रो आमा चाहिँ लुटेको।
काइली छुना र हाम्रो दाजुले, तिम्रो दाजुले त यत्रो तारे जाली नाकेको अरे, खाइ पाएको अरे। एक नम्बर र दुई नम्बरमा तारे जाल लगाएको थियो नि त, चटचटी नागेको अरे। हेर आमाले त्यस्तो तार जाली नागिदिएको अरे। लु छोरा मान्छेले त नागो नागो होइन, आमाले पनि नागिदिएको अरे। आमा छोरा एकतिर भागेको, छुना मात्र। अनि उयो पनि थियो क्या, कुसुम कुसुम ऊ पनि थियो।
शम्भु बुढी।
धन्न कान्ति छुनाले यता यता भनेर न म त त्यहीँ गुवा गुवा रुन्थेँ सिर्कानाले हान्नु खोजेर बक्सिङले हान्नु।
अनि यता भन्दाखेरि फेरि त्यहाँ गएर पक्रेन नि?
अह परै थियो नि।
परै थियो। ए आमो मेरी आमा पनि झ्यासमा लुकेको।
म त छुना कस्तो गरेको। अनि त्यस्तो दुःख गर्दा गरेको यही ज्यानले हो। अहिले हेर न यही ज्यानलाई सुक्खा नपचेको नै हो।
ठिक छ त, गन्थन हुन्छ त्यस्तो अतीत